सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष राम पदारथ शाहले गाउँपालिका अन्तर्गतको वडा नम्बर 1 र 2 को टोल तथा बस्तीमा सरसफाई तथा वृक्षारोपण गर्नुभएको छ। यस वर्षको केवल एउटा पृथ्वी भन्ने नाराका साथ आज आइतबार जुन महिनाको 5 तारिक विश्वव्यापी रूपमा मनाइँदै गरेको विश्व वातावरण दिवसको अवसर पारेर युवा तथा भावी पुस्तालाई स्वच्छ वातावरणको सन्देश दिन अध्यक्ष शाहले एक जनचेतनामूलक कार्यक्रमको आयोजना गरी सरसफाई तथा वृक्षारोपण गर्नुभएको हो। गाउँपालिका अध्यक्ष शाहले ब्रह्मपुरी गाउँपालिकालाई हरित नगर बनाउन आफू लागेको बताउँदै सबै नागरिकलाई पनि आ-आफ्नो घरबाट नै सरसफाईको काममा लाग्न आग्रह गर्नुभएको छ। वातावरणलाई सफा, सुन्दर र हराभरा बनाउन रुख बिरुवाको संरक्षण गर्न आवश्यक रहेको अध्यक्ष शाहले बताए।
वातावरण दिवस के बारे में हमारा इतना ही है कि इसका असर समाज के हर क्षेत्र पर पड़ता है, खास करके स्वास्थ्य पर। और आने वाली पीढ़ी जो है और खास करके वर्तमान का युवा पीढ़ी जो है, अभी से अगर सक्रिय होगा तो ये वातावरण दिवस विश्व पर जो अभी ये लोग विश्व भर में जो मना रहा है, ये इसका एक व्यापक उद्देश्य है। वातावरण स्वस्थ रहने पर स्वस्थ शरीर भी ठीक रहता है, लोगों को में अपना एक चेतना भी जाता है कि नहीं, वास्तव में वातावरण स्वच्छ साफ सुथरा रखना कितना जरूरी है। इसलिए हम यही संदेश देना चाहते हैं कि नहीं, हम लोग उम्र काम करने वाले व्यक्ति को उम्र नहीं छेकता है, फिर भी नया जो पीढ़ी है वो हम लोग को देख करके कुछ शिक्षा पावे, इसलिए भी ये जरूरी है।
अभी ब्रह्मपुरी गाउँपालिका में अब अभी वृक्षारोपण तो होलै शुरुआत, एगो नींव डला गेलै, एगो ईटा जोड़ा गेलै कि अभी हरेक हफ्ता चाहे हरेक दिने हो, हाँ, काम होतै।
महीना को पटक एकचोटि हाँ।
अब एहिके बाद एहिके बाहेक कोन कोन काम अभी तत्काल शुरुआत में सोच ले छी?
तत्काल शुरुआत में कि कम से कम लोगों को अब रास्ते पर चलता है, श्वास लेने में इतना धूल धक्कड़ है जिसका कोई सीमा नहीं है, उस पर भी लोगों का ध्यान जाएगा और हमारे गाउँपालिका की तरफ से भी ध्यान जाएगा कि कम से कम श्वास के मार्फत जो वातावरण में जो दूषित है उसको हम लोग कहाँ तक साफ सुथरा रख सकते हैं, इसी पर हमारा ध्यान है।
ल, धन्यवाद।
विश्वमा धेरै प्रदूषण बढेकाले विभिन्न रोगको संक्रमण बढिरहेको तथा पृथ्वी नै तातिरहेको वैज्ञानिकहरूले बताइरहेको सन्दर्भमा प्राणी जगतकै अस्तित्व समाप्तको खतरा बढेकाले वातावरणलाई जोगाउन सबै नागरिक एकैसाथ लाग्न उहाँले बताउनुभयो। जबसम्म मान्छेले प्रकृति र आफूबीचको अन्तर सम्बन्धलाई बुझ्न सक्दैन, प्रकृतिलाई माया गर्न सक्दैन, तबसम्म वातावरण संरक्षण सम्भव नभएकाले आफ्नो कामको शुभारम्भ वातावरण संरक्षणबाट गरेको अध्यक्ष शाहले बताउनुभयो। गाउँपालिका अध्यक्ष शाहको अगुवाई तथा यस गाउँपालिकाको वडा नम्बर 2 मा रहेको महारानी युवा क्लबको सक्रिय सहभागितामा ब्रह्मपुरी गाउँपालिका अन्तर्गतका 7वटै वडाका वडा अध्यक्ष, कर्मचारी, स्थानीय बुद्धिजीवी, समाजसेवी, पूर्व जनप्रतिनिधि लगायत स्थानीयवासीहरूले विभिन्न टोल बस्तीको सरसफाई गरी विभिन्न सार्वजनिक स्थानहरूमा भिक्स, गुलमोहर लगायतका बिरुवाहरू रोपेर वृक्षारोपण गरेको स्थानीय युवा समाजसेवी अजित यादवले जानकारी दिनुभयो।
आज जुन 5 जुन वातावरण दिवसको रूपमा नेपाल सरकारले नै चारैतिर मनाउँदै आएका छन्, त्यसमध्ये आज ब्रह्मपुरी गाउँपालिकाले पनि यो कार्यक्रमको आयोजना गरेर विश्व वातावरण दिवसको अवसरमा पारेर जुन वृक्षारोपण तथा सरसफाइ कार्यक्रम को अगुवाई गर्नुभएको छ। सर्वप्रथम म गाउँपालिका अध्यक्ष श्री राम पदारथ शाहज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो किसिमको कार्यक्रमहरू अझै पनि गाउँपालिकाहरूले नयाँ किसिमले गरून्। जुन अहिले उहाँले ल्याउनु भएको योजना छ हरित नगर हरित गाउँपालिका निर्माण गर्ने, त्यो हामीलाई एकदमै उचित लागेको छ र त्यो उचित हामीलाई मात्र होइन, यहाँ यावत युवाहरू पनि उहाँहरू यो भिड जम्मा गर्नुको मुख्य उद्देश्य नै यही हो कि उहाँहरूले पनि हाम्रो ब्रह्मपुरी गाउँपालिका सफा रहोस्, हरित रहोस्, जसबाट वन जङ्गल जति बढ्यो जीवजन्तु त्यति बढ्छ र जीवजन्तु बढ्यो भने चाहिँ जुन इकोसिस्टम हुन्छ त्यो इकोसिस्टम कायम रहिरहन्छ। त्यसैले गर्दा यो कार्यक्रम जुन सुरुवात गर्नुभयो, यसको लागि चाहिँ म गापा अध्यक्ष श्री राम पदारथ शाहज्यूलाई फेरि पनि म धन्यवाद दिँदै म बिदा हुन्छु।
विश्व वातावरण दिवसको अवसरमा गाउँपालिका अध्यक्ष शाहले वातावरण संरक्षणमा हामी सबैले उत्तिकै जिम्मेवार भएर सोच्न र सोही अनुसार काम गर्न जरुरी रहेको आफ्ना जनताहरूलाई सन्देश समेत दिनुभएको छ। उहाँ वर्तमानमा देशमै सबैभन्दा बढी उमेर 80 वर्षको पालिका प्रमुख हुनुहुन्छ। उहाँ राम्रो काम गर्नको लागि उमेरले छेक्दैन भन्ने सिद्धान्तमा विश्वास राख्ने व्यक्ति हुनुहुन्छ। सिटी टेलिभिजनको लागि सर्लाहीबाट मनोज यादवको साथमा सलिना मगरको एक रिपोर्ट।